बिस क्याम्पमा अलिकति क्याम्पहरू जस्तै बिस क्याम्पभरि त्यो ग्लेसियरैभरि चाहिँ ठुल्ठुला टेन्ट टाँगेर अब लग्जरी रूपमा चाहिँ क्लाइन्टहरूले पनि लग्जरी खोज्ने भयो र व्यवसायीहरूले पनि त्यो खालको सुविधाहरू दिने भएको हुनाले यो क्लाइमेट चेन्जमा चाहिँ त्यो ठुल्ठुलो टेन्टहरू टाँग्दाखेरि चाहिँ धेरै आइस खन्नुपर्ने, ग्राउन्ड बनाउनु पर्ने, त्यसले गर्दाखेरि चाहिँ त्यो एभ्री इयर त्यसरी खन्दै जाँदाखेरि चाहिँ त्यो ग्लेसियरलाई पनि धेरै इफेक्ट पर्ने, अनि त्यसले गर्दाखेरि त्यो मेल्टिङ एकदम व्यापक रूपमा चाहिँ छ। अब विगतमा म 2008मा फर्स्ट टाइम म एभरेस्ट चढ्न जाँदाखेरि चाहिँ त्यो क्राम्पन पोइन्ट भन्छ तपाईँको, त्यहाँसम्म जाँदाखेरि पनि अग्ला अग्ला चाहिँ आइसका ढिक्काहरू थिए, बिस्कोहरू थिए भनेदेखि अहिले चाहिँ त्यो क्राम्पन पोइन्टभन्दा माथि चाहिँ पुरा रक निस्किसकेको छ टोटली। त्यसले गर्दाखेरि चाहिँ यो ग्लेसियर मेल्टिङ चाहिँ एकदम बढीभन्दा बढी मात्रामा छ। अब यसलाई अलिकति न्यूनीकरण गर्नुपर्ने हुन्छ। यो समिट प्लान चाहिँ समिट विन्डो चाहिँ सबैको त्यो लगभग लगभग त्यो एकदम अब अन्तिम अन्तिम चरणमा पुगेको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अब समिट विन्डो चाहिँ एक दिन मात्रै छ भनेदेखि, जस्तै वेदरलेस एक दिन मात्रै मौसम राम्रो छ, त्यसपछि मौसम खराब छ भनेदेखि त्यो दिनमा मात्रै जानुपर्ने भएको हुनाले एक दिन दुई दिन मात्रै राम्रो हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब जति पनि भएका बिस क्याम्पमा भएका 400जना चाहिँ तपाईँको चाहिँ विदेशीहरू छन् भने 400को ठ्याक्क डबल हुन्छ। ल 800जना त 400को ल 800जना मान्छे त्यहाँ हिँडिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ समिटमा जाँदाखेरि चाहिँ अलिकति ट्राफिक जाम हुने कारण चाहिँ त्यो पनि हो मेन कुरो। अब वेदर विन्डो अलिकति 1 विकसम्म राम्रै छ भनेदेखि अब कोही अब तपाईँको आधी ग्रुप अगाडि चढ्छन्, आधी पछाडि चढ्छन्, कोही अब क्रमबद्ध रूपमा आफ्नो आफ्नो कम्पनी अनुसार अर्गनाइजरहरूले मिलाएर त्यसरी चाहिँ फरक फरक डेटमा पनि लान्छ। त्यसले गर्दा त्यतिखेर चाहिँ त्यति जाम हुन्न, तर धेरै जसो चाहिँ अब जाम हुनु कारण चाहिँ त्यो पनि हो। खर्च चाहिँ अब नेपालीहरूलाई त त्यस्तो धेरै लाग्दैन।
हजुर,
नेपालीलाई पनि लगभग लगभग 25 देखि 30 लाख लाग्नु जाला नेपाली एकजना बराबर।
एकजना बराबर। हजुर
अब विदेशीको उसमा चाहिँ अब 35,000 डलरदेखि माथि छ तपाईँको। अब त्यसमा अब उहाँले सेवा सुविधा के कस्तो लिने होइन, अक्सिजन कति खाने,
हजुर,
गाइड कस्तो खालको गाइड युज गर्ने, अलिक प्रोफेसनल गाइड युज गर्यो भनेदेखि अलिकति महँगो पऱ्यो, उहाँले अलिकति बढी तिर्नु पऱ्यो होइन। अनि अब नर्मल खालको गाइड युज गर्दाखेरि अलिकति कम पैसामा पनि हुन्छ। त्यसले गर्दाखेरि अब कतिलाई एकजनाले हुन्छ भनेदेखि कतिलाई होइन मलाई 3जना सपोर्टर चाहिन्छ भन्ने सिलसिलामा चाहिँ अलिकति पैसा 2जना 3जना उनीहरूको डिमान्ड अनुसार होइन म पे गर्छु, मलाई चाहिँ यस्तो यस्तो चाहियो भन्दाखेरि अब त्यो उहाँले जति पेमेन्ट गर्छ त्यो अनुसारको उहाँले सेवा सुविधा पाउन सक्नुहुन्छ, उपलब्ध हुन्छ।
भने एकजना बराबर तिनजना। अनि उपलब्ध चाहिँ हुन्छ गाइडहरू चाहिँ। नमस्कार, हिमाल प्रेसमा यहाँहरूलाई स्वागत छ। आज हामी सर्वोच्च शिखर सगरमाथा आरोहणका बारेमा कुराकानी गर्नेछौँ र सगरमाथा आरोहणमा जति कीर्तिमान भएका छन्, जति त्यहाँ चढेर कीर्तिमान चाहिँ कायम गर्ने र तोड्ने चाहिँ त्यो प्रवृत्ति विगत 70 वर्षदेखि निरन्तर छ र त्यो हुँदाहुँदै त्यहाँ चाहिँ अब अनुमति जारी गर्ने सयौँ अनुमति पत्र अनि त्यसपछि साउथ कोल र हिलारी स्टेपमा देखिने ट्राफिक जाम, त्यो मान्छेहरूको भिड, त्यो खास गरी सगरमाथा आरोहणका मौसममा अनि आरोहणको बढ्दो व्यावसायिकता र जलवायु परिवर्तनका कारण त्यो पग्लिँदै गएको हिउँ अनि त्यसपछि बाहिरिँदै गरेका शवहरू पनि, ती विषय चाहिँ यस्ता चुनौतीका विषय हुन् जसले चाहिँ सगरमाथाको भविष्यमाथि पनि प्रश्न उठाइरहेका छन्। यसै सन्दर्भमा हालै चाहिँ यो गत सिजनमा 11औं पटक सगरमाथाको सफल आरोहण गरेर फर्किएका एकजना आरोहीलाई हामीले आज स्टुडियोमा निम्ताएका छौँ। उहाँ चाहिँ अन्तर्राष्ट्रिय हिमाली पथप्रदर्शक महासङ्घबाट मान्यता प्राप्त पथप्रदर्शक अर्थात् गाइड हुनुहुन्छ गेल्जे शेर्पा। उहाँसँग चाहिँ हामीले सगरमाथाको पछिल्लो अवस्था के छ त्यहाँको, अनि आधार शिविरको फेरिँदो वातावरण र हिमाली पर्यावरणको सङ्कटबारे कुराकानी गर्नेछौँ। यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद सर, नमस्कार।
11औं पटक सगरमाथा पुगियो, यो सिजन समेत गरेर, अहिले गत सिजन भनौँ, अहिले भर्खरै सकेको यो पटकको पछिल्लो पटकको आरोहण चाहिँ कस्तो भयो यहाँको?
आरोहण चाहिँ एकदम सफलतापूर्वक सम्पन्न भयो हाम्रो चाहिँ, हाम्रो टिमको र धेरै अब हामी त्यहाँ हुँदै गर्दाखेरि अरू टिमको पनि धेरैले सफल गरेन्।
10औं पटकको र यस पटकको चाहिँ अलिकति भिन्नता कस्तो त्यो तपाईँले त त्यो अनुभव पनि बढाउँदै जानुभएको छ।
हजुर,
एक किसिमको तपाईँ आफै त्यो पथ प्रदर्शकको रूपमा जानुहुन्छ, त्यहाँ कस्तो अनुभव हुँदो रहेछ? पछिल्लो के छ? पहिलो झन् 2008देखि यहाँले सुरु गर्नुभयो होइन, अहिलेसम्म आउँदा र 11औँ पटककोमा चाहिँ के छ अलिकति फरक अनुभव?
अब फरक देखिएको त अब विगतमा यतिको धेरै क्लाइम्बरहरू चाहिँ हुँदैन थियो, हिमाल चढ्ने क्लाइन्टहरू चाहिँ एकदम अलिक कम हुन्थ्यो भने अहिले पछिल्लो समय चाहिँ एकदम बढ्दो छ। त्यो सँगसँगै अब बिस क्याम्पमा अलिकति क्याम्पहरू जस्तै बिस क्याम्पभरि त्यो ग्लेसियरैभरि चाहिँ ठुल्ठुला टेन्ट टाँगेर अब लग्जरी रूपमा चाहिँ क्लाइन्टहरू पनि लग्जरी खोज्ने भयो र व्यवसायहरूले पनि त्यो खालको सुविधाहरू दिने भएको हुनाले यो क्लाइमेट चेन्जमा चाहिँ त्यो ठुल्ठुलो टेन्टहरू टाँग्दाखेरि चाहिँ धेरै आइस खन्नुपर्ने, ग्राउन्ड बनाउनु पर्ने, त्यसले गर्दाखेरि चाहिँ त्यो एभ्री इयर त्यसरी खन्दै जाँदाखेरि चाहिँ त्यो ग्लेसियरलाई पनि धेरै इफेक्ट पर्ने, अनि त्यसले गर्दाखेरि त्यो मेल्टिङ एकदम व्यापक रूपमा चाहिँ छ। अब विगतमा म 2008मा फर्स्ट टाइम म एभरेस्ट चढ्न जाँदाखेरि चाहिँ त्यो क्राम्पन पोइन्ट भन्छ तपाईँको, त्यहाँसम्म जाँदाखेरि पनि अग्ला अग्ला चाहिँ आइसका डिक्काहरू थिए, बिस्कोहरू थिए भनेदेखि अहिले चाहिँ त्यो क्राम्पन पोइन्टभन्दा माथि चाहिँ पुरा रक निस्किसकेको छ टोटली। त्यसले गर्दाखेरि चाहिँ यो ग्लेसियर मेल्टिङ चाहिँ एकदम बढीभन्दा बढी मात्रामा छ। अब यसलाई अलिकति न्यूनीकरण गर्नुपर्ने हुन्छ।
त्यो बाटो खन्ने क्रममा ढिलाइ हुँदा अलिकति यस सिजनको चाहिँ आरोहणमा प्रभावित हुन्छ कि भन्ने पनि एक किसिमको चासो थियो सबैमा होइन, देशी विदेशी त्यो आरोहीहरूमा। त्यति हुँदाहुँदै पनि झन्डै 2 हप्ता 17 दिन जतिको अवधिमा 1000भन्दा बढीले सगरमाथा आरोहण गर्न सफल भए यो सिजनमा भन्ने छ तथ्याङ्क। र यो सिजनलाई चाहिँ कसरी मूल्याङ्कन गर्ने? त्यो बाटो खनाइ अनि त्यसपछि यो जति 16-17 दिनमा चाहिँ 1000भन्दा बढीले शिखर चुमेको यो अवस्था चाहिँ कस्तो हो?
अब यो चाहिँ म आफै पनि यसपालि चाहिँ अलिकति अगाडि नै गएर बिस्केमा लामो समय बसेँ र त्यतिखेर प्रत्यक्ष रूपमा देखिएको चाहिँ त्यहाँ बिस क्याम्पबाट क्याम्प टूसम्म चाहिँ आइसफल डक्टरहरूले चाहिँ बाटो बनाउने काम र भर्याङहरू फिक्स गर्ने काम गर्छन्। त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ त्यो एकदम ठुलो डिस्को, आइसको डिस्को चाहिँ त्यहाँनिर ह्याङ्गिङ भएर बसिरहेको, उभिरहेको भनौँ न, झर्ने सम्भावना भएको हुनाले उहाँहरूले केही समय चाहिँ त्यो झर्नेसम्म रोक्नु भएको थियो। अनि त्यो सँगसँगै पनि उहाँहरूले त्यो बाटो यसपालि न सायद एभरेस्ट पनि चढिँदैन कि होइन, बाटो खोल्नु गाह्रो नै छ भन्ने खालको। अब धेरै हजारौँजना मान्छे चाहिँ तपाईँको ओहोरदोहोर गर्नुपर्ने हुन्छ। अब विदेशी 400-500 जना भए पनि नेपाली त त्यसको डबल हुन्छ। त्यसले गर्दाखेरि हजारौँ मान्छे ओहोरदोहोर गर्नुपर्ने भएको हुनाले भोलि यो रिस्क हामीले लिन्न भनेर एसपिसीहरूले चाहिँ त्यो भन्नुभएको थियो। र केही समय त्यसमा अन्यलमा पनि बसियो, त्यो ढिलाइ हुनु कारण त्यो पनि भयो। अनि पछि चाहिँ अब एक्सपिडिसन अपरेटर, एसपिसिसी, त्यो सँगसँगै त्यहाँ बिस क्याम्पमा जति पनि भएका टिमहरू, कम्पनीका टिमहरू मिलेर चाहिँ अनि फेरि बाटो हेर्नु जाने क्रममा चाहिँ त्यसरी उहाँहरूले चाहिँ यहाँबाट सम्भव छ भनेर चाहिँ बाटो खोल्नुभयो कुनै कम्पनीहरूले।
आरोहीहरूको सङ्ख्या चाहिँ वर्षेनी बढेको देखिन्छ होइन, बढ्दैछ। अनि सरकारले पनि यसपालि अब झन्डै 500 चाहिँ पर्मिट जारी गरेको थियो। अब यो सङ्ख्या चाहिँ बढ्दै गइरहेछ, यसलाई अब सङ्ख्यालाई सीमित गर्नु पर्ला कि यो सङ्ख्या ठिक हो कि के लाग्छ यहाँलाई?
यो अब राज्यको लागि फाइदाजनक छ अब रोयल्टी लिनुमा र व्यवसाय हिसाबमा पनि व्यवसायहरूलाई पनि एकदम अब राम्रै कुरा हो। तर यो टुरिस्ट बढ्नु भनेको, आरोही बढ्नु भनेको चाहिँ, तर अब अरू देशमा हेर्दाखेरि यसलाई चाहिँ एउटा यसको टाइम अवधि तोकेर अलिकति कन्ट्रोल गर्नुपर्ने स्थिति पनि आउँछ भविष्यमा र गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यहाँले चाहिँ जस्तै त्यो अन्तर्राष्ट्रिय हिमाली पथ प्रदर्शक महासङ्घबाट मान्यता प्राप्त गाइड पनि हुनुहुन्छ, त्यसलाई हामी IFMGA भन्छौँ होइन। त्यो भूमिकाबाट चाहिँ जाँदा चाहिँ कतिको त्यो चुनौती अथवा चाहिँ अवसर अथवा चाहिँ त्यो एउटा पथ प्रदर्शकको रूपमा हिमाल चढ्दाखेरि शिखर चुम्दाखेरिको अनुभव चाहिँ सेयर गर्नु न, त्यो चाहिँ कस्तो हुँदो रहेछ?
अब यो त एकदम राम्रो छ।
हजुर।
अब यो पछिल्लो समयमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले पनि अर्गनाइज गरिरहेको हुनाले र प्रत्येक व्यवसाय कम्पनीहरूले पनि र आरओहरूले पनि चाहिँ यो ट्रेनिङ गर्नुपर्ने रहेछ भनेर चाहिँ अहिले अब ट्रेनिङ धेरैले सबैजना आइएफएमजी माउन्टेन गाइड नभए पनि तर धेरैभन्दा धेरै चाहिँ ट्रेनिङमा इन्ट्रेस्ट गरेर इन्भल्भ भइरहनु भएको छ। त्यसले गर्दा पनि यो दुर्घटनाहरू अलिकति न्यूनीकरण भएको छ पहिलाको तुलनामा अहिले पछिल्लो समय चाहिँ।
पहिला चाहिँ ट्रेनिङ कम हुन्थ्यो?
पहिला ट्रेनिङ हुन्थ्यो तर अब यो सामाजिक सञ्जाल थिएन, फोन पनि थिएन अलि पहिला पहिला चाहिँ। त्यसले गर्दाखेरि अब गाउँबाट डाइरेक्ट काठमाडौँ आउने, काठमाडौँबाट डाइरेक्ट हिमाल चढ्न जाने, त्यो हुँदाखेरि चाहिँ उहाँहरूसँग अब अलिकति माउन्टेनियरिङ सम्बन्धीको नलेजहरू राम्रोसँग ट्रेनिङहरू होइन, आफू कसरी सेल्फ चाहिँ रेस्क्यु होइन, आफू बचेर अरूले कसरी बचाउने भन्ने खालको नलेजहरू नभएको हुँदाखेरि हिमालमा हिँड्नु त जाने छ, तर भोलि केही गरी आपद विपदहरू आइलागिहाल्यो, क्रिभासमा छिरो हिउँ पहिरो आयो भनेदेखि अब त्यसलाई कसरी चाहिँ अभोइड गरेर आफू सुरक्षित भएर चाहिँ आफ्नो क्लाइन्टलाई पनि सुरक्षित राख्ने भन्ने त्यो हुनुपर्छ। अब विगतमा त्यो थिएन। अहिले पछिल्लो समय चाहिँ ट्रेनिङमा यति बढ्दो छ कि र आइएफएमजे गाइड भइसकेपछि पनि उहाँहरूलाई अब नेपालमा मात्रै नभएर चाहिँ भोलि कुनै पनि युरोप अरू कन्ट्रीतिर पनि गएर चाहिँ उहाँहरूले चाहिँ काम गर्नु सक्नुहुनेछ र गरि पनि रहेछ। त्यसले गर्दाखेरि अहिले बढ्दो छ हजुर।
त्यो तपाईँ जस्तै आफू गाइड भएर पथप्रदर्शक भएर हिँड्दाखेरि त्यो कतिको त्यो अरूलाई चाहिँ बाटो देखाउने भन्छौँ नि हामी, अगाडि बढाउनको लागि चाहिँ के कस्ता चुनौतीहरू हुन्छ, अप्ठ्यारोहरू पनि आउँछ नि, रमाइलो पनि होला किसिमले होइन, सिकाउँदै अगाडि बढाउँदै गर्दा, अनि च्यालेन्जहरू पनि होला नि, केही चुनौतीहरू, त्यस्तो चाहिँ कस्तो फेस गर्नुपर्ने छ?
चुनौतीहरू त अब टिमलाई लिड गर्दै जाँदाखेरि र माउन्टेनमा चुनौतीहरू त आइ नै हाल्छ। मौसमको कारणले त्यहाँको चाहिँ अब प्राकृतिकको बनोट अनुसार अब कहिलेकाहीँ हिउँ पहिरो आउने, जस्तै अब आइसको ढिक्काहरू चाहिँ क्ल्याप्स हुने, झर्ने सम्भावनाहरू हुन्छ। तर त्यसलाई अभोइड गरेर कसरी जाने र कतिको रिस्क छ भन्ने कुरा आफूले मूल्याङ्कन गरेर चाहिँ तपाईँ आफू पनि सेफ हुने र क्लाइन्टलाई सेफ गराउनु पर्ने हुन्छ।
त्यो बेलामा चाहिँ कुनै क्लाइन्ट जस्तै माथिबाट हिम पहिरो खस्न लागेको छ अथवा केही गर्न लागेको छ, तपाईँले त उनीहरूलाई त्यो सम्झाउनु पर्ने पनि हुन्छ होला, नडराउनुहोस् अथवा यो भन्नु, त्यो कहिलेकाहीँ चाहिँ क्लाइन्टहरू अथवा आरोहीहरू डराएको अथवा के गरेको त्यस्तो केही छ अनुभव, अथवा बिचबाट फर्केको?
त्यस्तो हुन्छ हजुर। कति चाहिँ तपाईँको अब एकचोटि त्यस्तो अब देखिसकेपछि आइसफलमा गइसकेपछि क्याम्प टू पुगेर फर्किने क्लाइन्टहरू पनि छन्। किन मलाई पुग्यो होइन अब यो भनेर होइन, अब नजाने भनेपछि जबरजस्ती गर्ने कुरो पनि भएन होइन, उहाँ आफै अब जोखिम राखेर त्यसलाई कतिको चाहिँ त्यस्तो हुन्छ।
ज्यानकै जोखिमको कुरा हो होइन।
र अब कति चाहिँ अब होइन हामी जानै पर्छ, अब मेरो मिसन यो हो भन्ने हिसाबले उहाँहरू अगाडि बढ्नुहुन्छ।
त्यसो गर्दा चाहिँ तपाईँहरूले नजाने मान्छेहरूलाई करलाउनुहुन्न, जाने मान्छेहरूलाई सक्दो सहयोग गर्नुहुन्छ र कन्भिन्स गराउनुहुन्छ।
सक्दो सकेको कन्भिन्स हजुर
अब अहिले चाहिँ यो सगरमाथामा चाहिँ ट्राफिक जामको कुरा आउँछ नि, आइरहेको छ खास गरी पछिल्ला केही दशकहरूमा, यो चाहिँ अवस्था कसरी आउँदो रहेछ, के हो त्यो हिमाली क्षेत्रमा ट्राफिक जाम भने चाहिँ?
हो। यो चाहिँ यो समिट प्लान चाहिँ समिट विन्डो चाहिँ सबैको त्यो लगभग लगभग त्यो एकदम अब अन्तिम अन्तिम चरणमा पुगेको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अब समिट विन्डो चाहिँ एक दिन मात्रै छ भनेदेखि, जस्तै वेदरले एक दिन मात्रै मौसम राम्रो छ, त्यसपछि मौसम खराब छ भनेदेखि त्यो दिनमा मात्रै जानुपर्ने भएको हुनाले एक दिन दुई दिन मात्रै राम्रो हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब जति पनि भएका बिस्केमा भएका 400जना चाहिँ तपाईँको चाहिँ विदेशीहरू छन् भने 400को ठ्याक्क डबल हुन्छ। ल 800जना त 400को ल 800जना मान्छे त्यहाँ हिँडिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ समिटमा जाँदाखेरि चाहिँ अलिकति ट्राफिक जाम हुने कारण चाहिँ त्यो पनि हो मेन कुरो। अब वेदर विन्डो अलिकति 1 विकसम्म राम्रै छ भनेदेखि अब कोही अब तपाईँको आधी ग्रुप अगाडि चढ्छन्, आधी पछाडि चढ्छन्, कोही अब क्रमबद्ध रूपमा आफ्नो आफ्नो कम्पनी अनुसार अर्गनाइजरले मिलाएर त्यसरी चाहिँ फरक फरक डेटमा पनि लान्छ। त्यसले गर्दा त्यतिखेर चाहिँ त्यति जाम हुन्न, तर धेरै जसो चाहिँ अब जाम हुनु कारण चाहिँ त्यो पनि हो
800 मान्छे अथवा भिडभाडको कुरा नि गर्नुभयो। त्यो आधार शिविरमा हामी भिडियोमा देख्छौँ अहिले, कहिलेकाहीँ अब फोटाहरूमा पनि देखिन्छ, बाक्लै टेन्ट राखिरहेको हुन्छ होइन, एकदम विशाल टेन्ट राखेको हुन्छ। अनि त्यो अब सगरमाथा 3 हप्ता, सगरमाथा आरोहणको 3 हप्ता लाग्ला, तर 2 महिना झन्डै 2 महिना त त्यहाँ त्यो एउटा समाज चाहिँ बसिरहेको छ।
हजुर।
त्यो माहौल चाहिँ कस्तो हुन्छ त्यहाँभित्रका मान्छेहरूको त्यो अवधिमा चाहिँ त्यो हुन्छ नि के के गरिँदो रहेछ, त्यसको अलिकति बताउनु न।
अब 2 महिना बस्दै गर्दा चाहिँ यस्तो हुन्छ, सुरुमा चाहिँ गएर चाहिँ जति पनि अब सामानहरू बेस क्याम्प ड्रप गर्नु पर्यो, त्यो सँगसँगै फेरि आइस खनेर चाहिँ तपाईँको क्याम्प बनाउनु पर्यो।
हजुर,
अब त्यहाँ बनिरहेको हुँदैन, ग्लेसियर नै हुन्छ। अनि त्यो ग्लेसियरमा चाहिँ आफ्नो आफ्नो क्याम्प चाहिँ आफ्नो आफ्नो एरियामा रोकेर त्यसलाई चाहिँ खनेर चाहिँ क्याम्प बनाउनु पर्ने हुन्छ।
त्यो एरिया रोक्ने चाहिँ कसरी अलिकति त्यो पनि जान्छ?
त्यसपछि एरिया चाहिँ अब अगाडि गएर डोरी टाँगेर यो चाहिँ अब फलाना डोरी र रिबन कम्पनीको एउटा नाम र रिबनसहित टाँगेर चाहिँ यति चाहिँ मेरो भन्ने हुन्छ।
ए
अनि त्यसपछि अब पछि कहिलेकाहीँ नपुग भयो भने एक आपसमा होइन तपाईँ यो साइडको तपाईँ चाहिँ युज गर्नुहोस् न भन्ने हिसाबले युज गरिन्छ।
हजुर,
अनि त्यसपछि अब लोड फेरि हुन्छ, अब तपाईँको क्याम्प वानसम्म ट्रेनहरूदेखि लिएर खानेकुराहरू, इबी ग्यासदेखि लिएर चाहिँ कुकिङ पटहरू चाहिँ ड्रप गर्नु पऱ्यो, त्यसो क्याम्प 2 अक्सिजन ड्रप गर्नु पऱ्यो होइन। अब फेरि त्यहाँ त्यसो क्याम्प 2 सेट गरेर बसेपछि क्याम्प 3 फेरि सेट गर्नु पऱ्यो, क्याम्प 3 सेट गरिसकेपछि क्याम्प 4 फेरि अक्सिजन ड्रप गर्नु पऱ्यो, ट्रेनहरू ड्रप गर्नु पऱ्यो, खानेकुरा ड्रप गर्नु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ समय लाग्ने कारण चाहिँ त्यो पनि हो। त्यो बिचमा त आर्यहरू त फेरि बस्ने फुर्सदै हुँदैन तपाईँको, यति धेरै हुन्छ कि त्यहाँ काम यति धेरै हुन्छ कि एकतिर बनायो भने अर्कोतिर भत्केर गइहाल्छ तपाईँको 2 दिन एक हप्ताको बिचमा।
उनीहरू चाहिँ जस्तै कि
अनि त्यहाँ त्यो मेन्टेनेन्स गरिरहनुपर्छ क्याम्प साइड पनि तपाईँको घाम लागिरहेको हुन्छ, कहिले चाहिँ अब बादल लागिरहेको हुन्छ, हिउँ बिलिरहेको हुन्छ, खाल्टो हुन्छ।
ए
त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अब त्यो ट्रेनहरू भत्किनु नदिनुको लागि, बाटोहरू भत्किनु नदिनुको लागि चाहिँ त्यसलाई चाहिँ फेरि मेन्टेनेन्स प्यारलमा काम गरिरहेको हुन्छ बस्नको लागि।
भने आफू बस्नको लागि र बस्नको लागि त्यो चाहिँ त्यसमै सजग भएर रहनु पर्यो।
हजुर, त्यो सजग भएर रहिरहनु पऱ्यो। कफी मेसिन र बेकरी चाहिँ अहिले अब धेरै जसो कम्पनीले राख्ने गरेका छन्।
ए
छुट्टै टेन्ट टाँगेर, क्याफे नै खोलेर, बार नै खोलेर पनि आफ्नो आफ्नो त्यो टिमको लागि त्यो पनि छन्।
ए ए
तर अब त्यहाँ पनि अब टाइम पास भन्नाले अब टाइम पास गर्ने त अब कहिलेकाहीँ अब काठपत्तीहरू यसो खेलेर होइन, चेसहरू खेलेर टाइम पासहरू त्यसरी गरिन्छ। अब फुर्सदको समयमा त अब त्यस्तो धेरै बस्ने फुर्सद चाहिँ हुन्न,
ए आरोहीलाई नि हुँदैन, अब व्यवस्थापन पक्षलाई नि बिजी नै हुन्छ।
बिजी व्यस्त हुँदैन, बिजी नै हुन्छ
अब सगरमाथा चढ्ने बित्तिकै अहिले भन्नुभयो जति धेरै नेपालीले के अरे चढ्यो त्यति सरकारलाई फाइदा, अनि खर्च कति लाग्दो रहेछ एउटा एकजना अथवा एउटा टिमलाई? अहिले लग्जरी प्याकेजहरू पनि छन् देखिन्छ सामाजिक सञ्जालहरूतिर।
खर्च चाहिँ अब नेपालीहरूलाई त त्यस्तो धेरै लाग्दैन।
हजुर,
नेपालीलाई पनि लगभग लगभग 25 देखि 30 लाख लाग्नु जाला नेपाली एकजना बराबर।
एकजना बराबर। हजुर
अब विदेशीको उसमा चाहिँ अब $35,000देखि माथि छ तपाईँको। अब त्यसमा अब उहाँले सेवा सुविधा के कस्तो लिने होइन, अक्सिजन कति खाने,
हजुर।
गाइड कस्तो खालको गाइड युज गर्ने, अलिक प्रोफेसनल गाइड युज गर्यो भनेदेखि अलिकति महँगो पऱ्यो, उहाँले अलिकति बढी तिर्नु पऱ्यो होइन। अनि अब नर्मल खालको गाइड युज गर्दाखेरि अलिकति कम पैसामा पनि हुन्छ। त्यसले गर्दाखेरि अब कतिलाई एकजनाले हुन्छ भनेदेखि कतिलाई होइन मलाई 3 जना सपोर्टर चाहिन्छ भन्ने सिलसिलामा चाहिँ अलिकति पैसा 2 जना 3 जना उनीहरूको डिमान्ड अनुसार होइन म पे गर्छु, मलाई चाहिँ यस्तो यस्तो चाहियो भन्दाखेरि अब त्यो उहाँले जति पेमेन्ट गर्छ त्यो अनुसारको उहाँले सेवा सुविधा पाइन्छ, उपलब्ध हुन्छ।
भने एकजना बराबर तिनजना। अनि उपलब्ध चाहिँ हुन्छ गाइडहरू चाहिँ। अनि त्यो प्याकेजहरूले चाहिँ के असर गरिरहेको छ, जस्तै त्यो महँगीमा अथवा शुल्क बढ्नुमा लग्जरी हुन्छ नि,
लग्जरीमा अब नेपालमा कस्तो खालको 3 थरीको टुरिस्टहरू आउन थाले,
जस्तै एक पहिलो दोस्रो तेस्रो हुन्छ।
पहिलो दोस्रो तेस्रो होइन। अब कुनै विभिन्न डोनेसनहरू उठाएर आर्थिक सहयोग मागेर चढ्न आउनेहरू पनि छन् भनेदेखि उनीहरू अलिकति सस्तो चाहन्छन्। त्यसपछि मिडियम खालको क्लाइन्टहरू आउँछन्, उनीहरू फेरि होइन मसँग यति मात्रै बजेट छ, म यो बजेटमा मैले चढ्नुपर्ने हुन्छ भन्ने त्यो हिसाबले गर्दाखेरि चाहिँ अब त्यो 3 थरीको भयो तपाईँको। त्यसलाई चाहिँ नर्मल एउटा क्लाइन्ट, अनि त्यसपछि गएर चाहिँ मिडियम, त्यसपछि गएर अलिकति होइन म अलिक भिआइपी स्टाइलले होइन, त्यो भिआइपी सँगसँगै स्विट भिआइपी भन्ने पनि आएको छ तपाईँको। त्यसले चाहिँ अब लाख लाख डलरभन्दा माथि तिर्यो भने 1 लाखभन्दा माथि, 1 लाख 1.5 लाख अब त्यो त्यसरी आउँछन् भन्छन्। तर त्यो अनि बेस क्याम्पमा त्यो अनुसार उहाँहरूले सेवा सुविधा दिन्छ, उहाँहरूको लागि छुट्टै अलिकति स्पेसल टेन्टहरू होइन, अब स्पेसल गाइडहरू होइन, सर्भिस स्पेसल रुममा।
हजुर
हुन त अब बेस क्याम्पमा गइसकेपछि त्यस्तो बस्ने समय चाहिँ हुँदैन क्लाइन्टहरूलाई पनि। अब कोहीको समय छोटो हुन्छ, छोटो समयमा छिटो हिमाल चढेर आफ्नो घर फर्किनु सबैले आतुर नै हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि त्यस्तो धेरै त हुन्न, तर अब बेस क्याम्प बस्नुन्जेल लग्जरी खोज्छन्।
अनि त्यो सामान ओसार्न चाहिँ अब ड्रोनको प्रयोग पनि हुन थाले देख्छौँ हामीले होइन। त्यसले गर्दा स्थानीय त्यो जसले विगतदेखि नै काम गर्दै आउनुभएको थियो उहाँहरूको रोजगारीमा केही असर परेको छ?
त्यस्तो यसपालिको लास्ट टाइम पनि ड्रोनको कुरा भएको थियो र ड्रोन उडेको थियो, तर एकदम कम मात्रामा। यसपालि पनि ड्रोन चाहिँ युजमा आयो र बिचमा चाहिँ फेरि अलिकति के यो पोलिटिकली अथवा यो राज्यको केही उसबाट चाहिँ फेरि स्थगित पनि भएको थियो केही समय चाहिँ त्यहाँ लगभग एक हप्ता 10 दिन जति चाहिँ। अनि पछि फेरि रिसञ्चालन भयो। तर त्यसले त्यस्तो आर्यहरूको उसमा चाहिँ आर्यहरू पनि खुसी नै देखेको छु मैले यसपालि चाहिँ, किनकि होइन उहाँहरूले पाउने जति पनि पारिश्रमिक उहाँहरूले पाइ नै हाल्छ।
हजुर।
तर आइस खुम्बु आइस हलमा धेरै लोड बोकेर हिँड्दाखेरि लडिहाले पनि सामान पनि त्यो आइस के अरे क्रिभासभित्र छिर्ने भयो, हिउँको खाडलमा अनि त्यो सँगसँगै फेरि मान्छेलाई पनि अलिकति गाह्रो हुने भएको हुनाले लामो लामो भर्याङमा ट्राभर्स गर्दाखेरि, त्यो चाहिँ क्रस गर्दाखेरि भनौँ न, गाह्रो हुने भएको हुनाले अहिले ड्रोन चाहिँ अब कतिपय कम्पनीले ड्रोन मार्फत चाहिँ सामान ड्रप गर्ने क्याम्प वान, अनि क्याम्प वानसम्म चाहिँ क्याम्प वानदेखि चाहिँ चौर नै भएको हुनाले अनि क्याम्प टूबाट मान्छे आउँछ अथवा तलबाट गएर हल्का बोकेर गएर माथिबाट त्यसरी चाहिँ लोड फेरि चाहिँ तलमाथि त्यसरी गर्न थालेका छन् हजुर। अनि रबिसहरू पनि ड्रोन मार्फत नै तल झार्ने क्याम्प वानबाट।
यो भनेपछि ड्रोनको प्रयोगले त्यहाँको जुन विगतदेखि काम असर गर्दैन, रोजगारीमा केही असर गर्दैन?
क्लाइम्बरहरूको रोजीरोटीको लागि त्यस्तो ड्रोनले असर गरे जस्तो मलाई लाग्दैन।
अब अर्को चाहिँ सबभन्दा जटिल विषय के छ भने यो क्लाइमेट चेन्जको कुरा पनि छ होइन। अनि जस्तै आधार शिविरमा यसपालि त त्यो खोल्सो नै बगेको देखियो, त्यहाँबाट चाहिँ हिउँ पग्लेर त्यो खरपासभित्रका लासहरू पनि देखिए भन्ने छ। यो तपाईँ 2008मा जाँदा र अहिले 2026मा जाँदा के कस्तो भिन्नता देखियो त्यो क्लाइमेट चेन्जको?
अब 2008 र यो बिचमा त धेरै अन्तर छ तपाईँको।
हजुर।
लगभग लगभग 18 वर्ष नै भयो क्या, 16-18 वर्षको बिचमा चाहिँ मैले देखेको चाहिँ अब त्यो पहिला चाहिँ त्यो रकतिर पनि क्राम्पन पार्टभन्दा माथि चाहिँ पुरा आइस थियो, कभरेज त्यो। अनि अहिले चाहिँ त्यो आइसहरू सबै छैन, सबै मेल्टिङ भएर रक छ, पुरा रक। अस्ति फर्केर आउँदै गर्दाखेरि त्यतिखेर त्यो अलिअलि रहेको आइस पनि त्यो मान्छे हिँडेपछि बिलेर तपाईँको चाहिँ पानी नै बग्ने खोला नै भइरहेको थियो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब यो क्लाइमेट चेन्ज चाहिँ एकदम ऱ्यापिड हिसाबमा चाहिँ यसरी आइसहरू बिलेर पग्लिने क्रम छ। अब राज्यको तर्फबाट नै ध्यान पुग्नु जरुरी छ मेन कुरो, र व्यवसायीहरूले पनि अलिकति दीर्घकालीन रूपमा हेर्नुपर्ने हुन्छ। जस्तै अब त्यो मलाई जहाँसम्म लाग्छ, यो चाहिँ विशुद्ध मेरो व्यक्तिगत विचार, यो आइस धेरै मेल्टिङ भएको र क्याम्प सेटअप गर्दा ठुल्ठुलो टेन्टहरू, जसको डोमो टेन्ट भन्छ तपाईँको, त्यो अन्त बक्स टेन्ट भनेर, त्यसपछि त्यो बेकरीहरूको लागि, डाइनिङहरूको लागि एकदम ठुल्ठुलो टेन्टहरू टाङ्ने प्रायः अब कम्पिटिसन मार्केटमा सबैले अब लग्जरी गेस्टलाई राम्रै दिउँ भन्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो हिसाबले पनि यो आइस धेरै कटिङ हुने कि, तर हामी जाँदाखेरि ल 2 मिटर 3 मिटर आइस खनेर चाहिँ क्याम्प बनाएर बस्नुपर्छ। त फेरि अर्को त्यो क्याम्प बनाएर 2 महिना बस्दै गर्दाखेरि अर्को 2-3 मिटर आइस बिलेर जान्छ। भनेपछि तपाईँको मेल्टिङ अब त्यो एक त हामीले त्यहाँ गएर आइसलाई चोट पुऱ्याएर खनेर त्यो बिलेर जाने आफ्नो ठाउँमा छ। एक त अब त्यो याकदेखि लिएर तपाईँको चाहिँ अब सामान पुऱ्याउनु जाँदाखेरि चाहिँ याक पनि त्यहाँ पुग्ने भयो। अब चाहिँ बेस क्याम्पमा त अब अरू चाहिँ सामान ड्रप गर्ने मान्छेहरू पनि, व्यक्तिहरू पनि आउने जाने क्रम हुने भयो, अनि ट्रेकर्सहरू पनि आउने जाने क्रम हुने भयो। त्यसले गर्दाखेरि चाहिँ अब एकदम मान्छेको चाप, अनि त्यो अब पशुले त अब बाटोमै दिशा पनि गर्ने, पिसाब पनि गर्ने भयो याकले। अब घोडा बेस क्याम्पको वारासम्म नै पुग्छ, घोडाले त त्यस्तो गरेको छैन, तर याक चाहिँ अब सामान माथि नै बेस क्याम्प आफ्नो क्याम्प क्याम्पमा पुऱ्याउनु पर्ने भएको हुनाले याक चाहिँ जान्छ। अनि त्यो सँगसँगै गर्दा मलाई लागेको चाहिँ अब आउँदो दिनहरूमा चाहिँ राज्यको ध्यान पनि जानु पर्यो र बेस क्याम्पलाई नै मोबिलाइज गरेर, भन्नुको मतलब ग्लेसियर त त्यहीँ नै रहने भयो, त्यो बेस क्याम्पलाई चाहिँ यता पुमारी बेस क्याम्पतिर अब सम्बन्धित निकायले चाहिँ त्यहाँ एउटा व्यवस्थापन बनाइदिने, जस्तै अब एउटा दुईवटा तिनवटा डोजर लगेर चाहिँ हेली मार्फत सिलिङ गरेर त्यसलाई चाहिँ अलिकति एउटा ग्राउन्ड जस्तो बनाएर चाहिँ क्याम्प राख्ने। अब स्टेप स्टेप कसरी हुन्छ त्यहाँको भूगोल अनुसार होइन, त्यसरी बनाएर त्यहाँ सिफ्ट भयो भनेदेखि अब हिँड्दाखेरि अलिकति टाढो चाहिँ हो, थाकेर आएको बेलामा टाढो हुन्छ भन्ने हो। पहिला मेरो पनि सोच त्यही नै हुन्थ्यो, थाकेर आएको हुन्छ, यो जान्ने भएर यसले धेरै कुरा गर्न थाले भन्ने हुन्छ। अनि क्याम्प पनि अलिकति माथि बसौँ भन्ने हुन्छ, फेरि अलिक तल बस्यो भने भोलि थाकेर आएको बेलामा माथिबाट हिँड्नु सक्दैन, फेरि आधी घन्टाको बाटो पनि 1.5 घन्टा लागिदिन्छ कि तपाईँको। अनि त्यसरी नजिक बसौँ भन्ने हो। तर यतापट्टि बस्दाखेरि पनि 1-1.5 घन्टाको बाटो फरक हो, तर त्यो चाहिँ भविष्यसम्म हाम्रो अब छोरा नाति पालासम्म अनि आउँदो चाहिँ जेनेरेसनहरूको लागि पनि त्यो आइस बचिरहने भयो र राज्यले पनि अहिले तत्काल मात्रै बेनिफिट लिइरहने भन्दा पनि पछि भविष्यलाई पनि र अब यो संसारकै अर्को हिमाल भएको हुनाले अब यसलाई चाहिँ अलिकति कसरी संरक्षण गर्ने भने चाहिँ नेपाल सरकार सँगसँगै हाम्रो अब टुरिज्म व्यवसाय त्यो सँगसँगै सम्पूर्ण यो संसारकै एउटा चाहिँ अर्को हिमाल भएको हुनाले विश्वको नै ध्यान पुग्नु जरुरी छ।
अब अर्को कुरा फोहोर व्यवस्थापन पनि कुरा आइरहेको छ बेला बेला। यहाँले जोड्नुभयो त्यो टेन्टहरू सबै चिजहरू चाहिँ अत्याधुनिक सामग्रीहरू पनि पुगेका हुन्छन्। अनि हामी बेला बेलामा सुन्छौँ सगरमाथा क्षेत्रको यति टन फोहोर बाहिर आइरहेछ अथवा के भनिरहेको हुन्छौँ, त्यो चाहिँ के कस्तो अवस्था छ त्यहाँ चाहिँ?
अब यो अहिले विगतको हेरी पछिल्लो समयमा राम्रै छ तपाईँको त्यो पु ब्यागहरू ल्याउने होइन। अब त्यहाँ चाहिँ एसबिसिसीले राम्रो ऊ पनि गरिरहेछ होइन। त्यो माथिबाट आउँदै गर्ने पोइन्टमा चाहिँ उहाँहरूले चाहिँ फोहोरहरू त्यहीँ कलेक्ट गर्ने राख्ने उहाँहरूले गरिरहनु भएको छ। तर पनि अझै पनि केही फोहोर व्यवस्थापनमा अझै कमी नै छ जस्तो लाग्छ व्यवस्थापन। अनि क्याम्प 1, क्याम्प 2, त्यसपछि क्याम्प 3सम्मको फोहोर व्यवस्थापनलाई खासै समस्या भएन। मेन कुरो लास्ट क्याम्प साउथ कोलको फोहोर व्यवस्थापन चाहिँ एकदम गाह्रो छ। अब त्यहाँ हामी आफै पनि त्यहाँ पुगेको हुनाले त्यहाँ चाहिँ अब हावा चल्ने, हिउँ, अब भुइँमा चाहिँ सामान झर्ने बित्तिकै आइसमा टच हुने, के अरे कम्प्याक्ट हुने होइन। अब त्यहाँ चाहिँ फोहोर निकाल्नु पऱ्यो भने आइस खन्नु पर्ने, टाँसिएको हुन्छ, त्यसले गर्दाखेरि अलिकति गाह्रो छ माथिको चाहिँ। तर पनि त्यसलाई सबैले अहिले पछिल्लो समय चाहिँ ल्याउने फोहोर चाहिँ अब जसले लगाएको छ उहाँहरूले ल्याउने क्रम चाहिँ छ, तर पनि अझ त्यसलाई व्यवस्थित गर्न सकेका छैन।
अब तपाईँ चाहिँ जस्तै अन्तर्राष्ट्रिय हिमाली पथप्रदर्शक महासङ्घबाट मान्यता प्राप्त पथप्रदर्शक अथवा गाइड भनौँ हामी, त्यो हुनुहुन्छ होइन? अनि नेपालमा चाहिँ तपाईँ जस्तै गाइडहरू कति छन्?
हाम्रो चाहिँ अहिले गाइड 100 क्रस भइसक्यो।
हजुर।
एसपिरेन्ट गाइडसँग चाहिँ 120 जना एराउन्ड छ।
हजुर। अनि यो यस्तो गाइड बन्न चाहिँ के गर्नुपर्ने छ?
अब गाइड बन्नलाई त ट्रेनिङै गर्नु पर्यो, हिमाल पनि चढ्नु पर्यो।
हजुर।
फर्स्ट चाहिँ अब देशमै बसेर यही पेसामा रुचि राख्ने व्यक्तिहरू गाइड बन्ने हो।
कति समय लाग्छ यो?
समय चाहिँ उहाँको प्रोफाइल पुगेको छ भने अब तिनवटा चाहिँ 7000 8000 मिटरका हिमालहरू, फरक फरक हिमालहरू चढिसक्नु भइसकेपछि अनि अरू ट्रेनिङहरू गर्नुपर्ने हुन्छ।
हजुर।
अब स्टार्टिङ त बेसिक रक इन्ट्रोडक्टरी ट्रेनिङबाट सुरु हुन्छ, त्यसपछि अब चाहिँ अब अलिकति हाई लेभलको ट्रेनिङहरू स्टेप बाई स्टेप गर्दै जाने हो। त्यसको लागि चाहिँ 5 देखि 8 वर्षभित्र, कसैले 5 वर्षमा कम्प्लिट हुन्छ, कसैले 8 वर्ष लाग्छ।
यो जस्तै 100 जना जति भन्नुभयो नि, उहाँहरू चाहिँ 100भन्दा बढी भन्नुभयो, उहाँहरू सबै शेर्पा नै हो कि अरू पनि छन्?
सबै मिक्स छ हजुर।
मिक्स छ अहिले?
बढीमा शेर्पा, त्यसपछि गुरुङ, अनि त्यसपछि अहिले तामाङ समुदाय पनि छ, अनि हाम्रो आरएन खड्काजीहरू पनि हुनुहुन्छ,
हजुर। हजुर।
अनि त्यसपछि मगर हुनुहुन्छ, अनि अहिले मिक्सै छ, योल्मु छ होइन, अहिले मिक्सै छ।
ए अब यो अब गाइड भनेर चाहिँ एउटा पथप्रदर्शक बाटो देखाउने हो होइन? तपाईँलाई कहिलेकाहीँ चाहिँ त्यो गाइड बनेर अगाडि बढ्दै गर्दा मान्छेहरूलाई चाहिँ त्यो गन्तव्यमा पुग्नको लागि, लक्ष्यमा पुग्नको लागि, समिटमा चाहिँ त्यो आफ्नो चाहिँ पाइला राख्नको लागि तपाईँहरूले कस्तो प्रेरणा दिनुहुन्छ, उत्प्रेरणा दिने कि जगाउने उनीहरूलाई, अनि जो अगाडि बढ्दैछ म ब्याग पछाडि छु भन्नेलाई त छोडिदिइहाल्नुहुन्छ, तपाईँहरूको चाहिँ के रोल हुँदो रहेछ त्यहाँनिर?
हजुर। अब हामीले चाहिँ उनीहरूलाई प्रेरणा पनि दिने हो, त्यो सँगसँगै कस्तो भनेदेखि उनीहरूको फिजिकल कन्डिसन होइन, उहाँहरूले अब खानपिन कतिको खानु भएको छ होइन, उहाँहरू हिँड्दाखेरि उहाँहरूको हिँड्ने पेस कस्तो छ होइन, उहाँको यो पेसले हिँड्दाखेरि कति घन्टा लाग्छ होइन, त्यो सबै कुराहरूले याद राखेर अलिकति अब मोटिभेट त हामी गराउँछौँ, तर सक्दै सक्दैन मोटिभेट चाहिँ तपाईँको काठमाडौँमा, त्यसपछि बाटोमा जाँदै गर्दा बिस्केमा पुग्दै गर्दा बिस्केसम्म हुन्छ।
हजुर।
त्यसपछि क्याम्प 1 क्याम्प 2 देखि अथवा माथि जाँदै गर्दाखेरि चाहिँ हामीले फेरि अन the spot decision गर्नुपर्ने पनि हुन्छ। उसले जानु सक्नेलाई लगेर पनि जाने हो, फेरि उसलाई लगेर जाँदै गर्दाखेरि आफूलाई पनि रिक्स, उसलाई क्लाइन्टलाई पनि रिक्स हुने खालको मोल्ने कुरा आएन, उनीहरूलाई हामी त्यतिखेर नै फर्काउँछौँ।
हजुर। त्यो रिक्स जोखिम त मोल्ने कुरा आएन, जसरी गन्तव्यमा पुग्यो लक्ष्यमा पुग्यो भन्नलाई त एउटा रोल त हुन्छ नि यहाँहरूको नि होइन?
हजुर हजुर
लक्ष्यमा पुग्नको लागि जो मान्छे चढ्न भनेर आएछ, अब त्यो फिजिकली सकेन, माथि गयो अथवा माथि जान सकेन भने त फर्काउने कुरा भइहाल्यो।
हो,
तैपनि अब जाउँ अगाडि बढौँ भन्न त एकदम भाइटल रोल पनि यहाँहरूको होइन?
त्यो हुन्छ। उनीहरू पनि प्रिपेयर भएर नै आएको हुन्छ। उनीहरू अब जस्तै आउँदैछ भनेदेखि 6 महिना 1 वर्ष अगाडिदेखि नै फिजिकल मेन्टेनदेखि रनिङ गर्ने, तपाईँको चाहिँ indoor wall climbing, rock climbing गर्ने, आइस क्लाइम्बिङ गर्ने, अनि विभिन्न अरू पिकहरू चढेर फिजिकल मेन्टेन भएर नै आएको हुन्छ र फिजिकली मेन्टली प्रिपेयर भएर नै आएको हुन्छ।
हजुर।
त्यो त्यसरी आउँदा आउँदा पनि कुनै कुनै चाहिँ सकिन्न, तर अब त्यहाँ आइसकेपछि पनि अब हामीले त सकेसम्म खाना राम्रो खानुपर्छ होइन, राम्रोसँगले सुत्नुपर्छ। अब त्यही अनुसार हामीले चाहिँ उहाँको कन्डिसन अनुसार नै हामीले मोटिभेट गर्दै लान्छौँ।
जस्तै यहाँ अब त्यो समिटमा अथवा आरोहणमा जाँदाखेरि 3 महिना जति त त्यता समय बित्छ, 2-3 महिना होइन यहाँको जस्तै पथ प्रदर्शकहरूको, बाँकी 9 महिना चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
हजुर।
अब अरू समय चाहिँ यस्तो छ, अब हाम्रो आइएफएमजे गाइड सरहरू चाहिँ अब यसपालि पनि हामीसँगै जाने दुईजना सरहरू काठमाडौँ एक हप्ता पनि नबसिकन 4 दिन बसेर फ्यामिलीसँग बस्ने समय पनि छैन।
हजुर
उहाँहरू नर्वे गाइडिङको लागि जानुभयो, उहाँ 3 महिना, अब 3 महिना उता हुन्छ।
हजुर।
जस्तै हाम्रो चाहिँ के हुन्छ भनेदेखि हाम्रो पनि ट्रेनिङ अब फेरि यहाँ अहिले अब एसपिरेन्ट गाइड ट्रेनिङ तपाईँले गाइड बन्दै गर्दाखेरि के गर्नुपर्छ भने ठ्याक्क अब सिजनमा त सबैजना काम गर्नु नै पऱ्यो, टुरिस्ट लाइनमा अब त भएका अब होइन एउटै सिजन पर्छ। अनि त्यसपछि अफ सिजनमा सरहरू पनि फ्री हुन्छ, इन्स्ट्रक्टरहरू पनि फ्री हुन्छ, अनि स्टुडेन्टहरू पनि फ्री हुन्छ। त्यसले गर्दा ठ्याक्कै त्यो समयमा चाहिँ ट्रेनिङ हुन्छ। अहिले पनि ट्रेनिङ भइरहेछ, यो एसपिरेन्ट गाइड कम्पोनेन्ट 2को ट्रेनिङहरू भइरहेछ, अनि अरू अरू ट्रेनिङहरू हुन्छ, ट्रेनिङ दिन्छौँ हजुर।
अनि यहाँले ट्रेनिङ पनि दिनुहुन्छ? विदेश पनि जानुहुन्छ ट्रेनिङ दिन?
विदेश ट्रेनिङ दिनलाई विदेश पनि गइन्छ। अब पहिला पहिला चाहिँ चाइनातिर, इन्डियातिर गएको थियो।
हजुर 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 हजुर
जस्तै अब म नै जानुपर्छ भन्ने छैन, हाम्रो संस्थाको कुनै पनि मेम्बर चाहिँ रिप्रेजेन्ट भएर अब त्यहाँ जोसँग समय छ अनि त्यो टाइम मिल्छ उहाँहरू जानुहुन्छ त्यस्तो।
हजुर। आरोहण गर्दै गर्दा अथवा चाहिँ पथ प्रदर्शकको रूपमा अगाडि बढ्दै गर्दाखेरि कोही मान्छे अब कहीँ लड्यो अथवा चाहिँ केही घाइते भयो होइन, उसलाई त अब तपाईँले व्यक्तिगत रूपमा सक्नु भएन, उद्धार गर्नुको लागि टिम परिचालन कसरी गर्ने अथवा त्यो उद्धार जुन संयन्त्र छ त्योसँग कसरी जोडिने?
अब उद्धार चाहिँ अब हामी सँगै हिँड्दै गर्दाखेरि कतै त्यस्तो अप्ठ्यारो पऱ्यो भनेदेखि हामी इमिडिएटली गएर सहयोग गरिहाल्छौँ, हामीले सक्ने सहयोग त हामी गरि नै हाल्छौँ एउटा मानवताको हिसाबले पनि।
हजुर।
अब टेक्निकली रूपमा केही कुराहरू केही सामानहरू चाहिँ हामीसँग एक्स्ट्रा नै हुन्छ होइन, रोपहरू हामीले बोकी नै रहेको हुन्छ, अनि त्यो क्रममा चाहिँ हामी गरि नै हाल्छौँ। अब मान्छे नै मिसिङ भयो, हिउँ पहिरोमा पुर्यो होइन, अब चाहिँ धेरै दिन भयो भनेदेखि त्यसको लागि चाहिँ अब त्यो सम्बन्धित कम्पनीले रेस्क्यु टिमहरू खडा गरेर पठाउँछन् सामानहरू लिएर, अनि त्यसरी जाने हो।
सगरमाथाको शिखरमा पुग्दाखेरिको त्यो आनन्द हुन त त्यो शब्दमा वर्णन गर्न सकिँदैन होला, कस्तो हुँदो रहेछ त्यो चाहिँ अलिकति व्यक्त गर्नु न।
अब यो म सुरुमा पुग्दाखेरि चाहिँ एकदम हर्षित भएको थिएँ, यसो हेरेँ होइन टिबेटतिर अब पुरा यो चाहिँ चाइना है, टिबेट भन्छ तलसम्म पुरासम्म मैदान, यता सानो सानो अब त्यो अरू हिमाल सानो सानो देखेँ टपबाट। अनि त्यो सँगसँगै त्यहाँ त पुगेँ, तर अब पुग्ने बित्तिकै के हुँदो रहेछ भनेदेखि होइन फेरि सेफली तल फर्किनुपर्छ होइन, अक्सिजन कति छ के छ, क्लाइन्टको कसो, हामी आफै मात्रै चढ्नु जाने होइन, क्लाइन्टलाई पनि टेक केयर गर्नु पऱ्यो, ट्राफिक जाम के छ होइन, त्यहाँ चाहिँ त्यो रेस्पोन्सिबिलिटी काम धेरै भएको हुनाले माथि गएर त्यो पुगेर त्यहाँ ढोक्नु होइन, अब त्यो आफ्नो ठाउँमा छँदैछ, खुसी आफ्नो ठाउँमा छँदैछ, खुसी सँगसँगै फेरि ऱ्यापिड डिसेन्ट कसरी हुने, अनि क्लाइन्टलाई सेफली कसरी तल लाने, अनि उसको अक्सिजन कति छ, मेरो ब्याकअप टिम कता छ होइन, त्यो चाहिँ त्यसरी अलिकति त्यो बिजी नै हुन्छ।
त्यो आनन्द सँगसँगै अलिकति अर्कोतिर स्ट्रेस तनाव पनि हुन्छ, कसरी जिम्मेवारी।
सँगसँगै अलिकति आफ्नो रेस्पोन्सिबिलिटीसँग त्यो भएको हुनाले, अनि मौसम फेरि अब कहिलेकाहीँ त मौसम त्यहाँ त एकदम फास्ट मौसम बिग्रिन्छ होइन, हावा चल्ने हो भने जति राम्रो मौसममा चाहिँ त्यति चाँडो तल झर्ने कोसिस हामी चाहिँ सकेसम्म चाहिँ चाँडो नै झर्ने।
हजुर। अब यहाँले 11 चोटि सगरमाथा शिखर पुग्नु, अबको यहाँको लक्ष्य आगामी दिन चाहिँ कसरी के गर्ने प्लान छ त अब?
आगामी दिन त अब कन्टिन्युटी नै दिने हो। अब यही पेसालाई हामीले अब सिकेको जानेको र अहिलेसम्म गरिरहेको पनि यही भएको हुनाले अब यही टुरिज्म पेसालाई नै व्यावसायिक रूपमा चाहिँ र अब यो गाइडिङ गर्ने क्रम चाहिँ हाम्रो जारी नै रहन्छ।
हजुर हजुर हजुर। हुन्छ, यहाँसम्म आएर जुन भर्खर तात्तातै हुनुहुन्छ हिमालबाट चाहिँ यहाँ जुन स्टुडियोसम्म आइदिनु भयो संयोगवश हिमाल प्रेसमा, हामीले यहाँलाई आफ्नो अमूल्य समय कता जानु छ भोलि पर्सि के के गर्दै हुनुहुन्छ होइन, थकित पनि हुनुहोला, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी यहाँको चाहिँ आरोहण र आगामी दिनहरू चाहिँ अझै सफल बन्दै जाउँ, शुभकामना छ। हस्।
धन्यवाद सर, हिमाल विशेष कार्यक्रमलाई पनि विशेष गरी धन्यवाद र हाम्रो विष्णु सरलाई पनि विशेष गरी धन्यवाद। अब यहाँ आएर मेरो केही भनाइहरू मैले जाने बुझेको केही कुराहरू सेयर गर्नु पाउँदा खुसी लागेको छ। धन्यवाद।